गृहमन्त्री सुदन गुरुङ चैत 13 गते प्रधानमन्त्री बालेन शाहका क्याबिनेट वा मन्त्रीवाटहरूको सूचीमा सार्वजनिक हुँदै गर्दा नाममाथि धेरैको अविश्वास थियो, आशंका थियो र असन्तुष्टि पनि थियो र डर लाग्दो पनि थियो। तर भर्खरै राजनीतिमा उदाएका मान्छे एकाएक कसरी मन्त्री बन्यो? यस्तो संवेदनशील गृहमन्त्रीको जिम्मेवारी उनले कसरी सम्हाल्छ, कसरी सम्हाल्न सक्छ, कसरी? अनि उनी यति यति परिचय छन् त धेरै होइन। मन्त्री भएका एक हप्ता सुदनबारे यस्तो सोच्ने मान्छेको नजरमा नै बदलिएको छ। सुदनले केही गर्छन् कि भन्ने त आश गर्न थालेका छन् उनीहरू। आखिर गृहमन्त्री सुदनले त्यसको गरिरहेका छन्, जसले हिजो आशंका गर्नेहरूले समेत आज भरोसा देखाउँदै। नमस्कार, यो भिडियोमा हामी गृहमन्त्री सुदन गुरुङको काम र उनका नयाँ सोच र शैलीबारे विस्तार चर्चा गर्नेछौँ। सुदन गुरुङ जुन लामो समय राजनीतिमा नयाँ थिए, तर 13 चैतमा प्रधानमन्त्री बालेन शाहको क्याबिनेटमा गृहमन्त्री बने। धेरैको आशंका थियो कि उनी संवेदनशील मन्त्रालय सम्हाल्न सक्छन्, तर एक हप्ताभित्र उनले सबैको नजर बदलिदियो। 2072 सालको भूकम्पपछि राहत र उद्धारमा खटिएका सुदन गुरुङ हामी नेपाल संस्था मार्फत र विपदग्रस्तलाई सहयोग गर्दै आए। भदौ 23 जेनजी आन्दोलनमा सहभागी र घाइते उद्धार सक्रियता राजनीतिमा सुदन गुरुङ अहिले गृहमन्त्रीका कुर्सीमा बसेको छ। जेनजी आन्दोलनको क्रममा नेतृत्व तर उमेर समूहका नेता नभएकाले आलोचना झोकेका विपत्ति र अभिव्यक्तिहरू पनि कहिले त राष्ट्रपतिलाई, कहिले त पूर्व मन्त्री केपी ओली शर्माको विरोध, चुनावी समयमा त डमीसँग रमाइलो गरेर भोट माग्दै शैली। गृहमन्त्रीको रूपमा कार्य नियुक्ति भोलिपल्ट र भक्तपुर काठमाडौँमा उच्च पद अर्थात् नेता पक्राउ परेको, पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री लगायतका कारबाही कार्यान्वयन, सम्पत्ति शुद्धिकरण, अनुसन्धान र विपत्ति व्यवसाय नेता र बिचौलियालाई नियन्त्रणमा लिन प्रहरी र सुधार र सुरक्षा व्यवस्थापन सक्रियता, स्रोत साधन वृद्धि र आधुनिक उपकरण र तल्लो अधिकृतसँग भेट र सडकमा नागरिकको दुःख सुख सुन्न प्रत्येक साधनमा लाने र व्यक्तिगत गाडी चलाएर सेवा गृह मन्त्रालयमा समेत राति आएर बसेर सोफामा सुतेको तस्बिर अहिले सामाजिक सञ्चालनमा भाइरल भएको। सुदन गुरुङको एक हप्ताभित्रको कार्यशैली देखाउँछ कि गृहमन्त्रीको चाहदा कानुन संवेदनशील भित्र रहँदा र प्रभावकारी नेतृत्व गर्न सक्छ र उनको एक्सन आम जनताको विश्वास जितेको छ। तपाईँको के लाग्छ, गृहमन्त्री सुदन गुरुङको काम प्रभावकारी छ कि छैन? तपाईँको सुझाव र प्रतिक्रिया कमेन्टमा दिनुहोस्। चिनाउने पाउने व्यवस्था मिलाउने बाचा समेत गरेर उपत्यकाका विभिन्न प्रहरी कार्यालयहरूमा उनी लगातार पुग्दैछन्, तल्ला दर्जाका र अधिकृतको कुरा सुन्दैछन्। सशस्त्र प्रहरी मुख्यालयमा पुगेर रोकिएर प्रस्ताव र फाइलहरू अघि बढाउने र आश्वासन दिएका छन्। कर्मचारी तन्त्रलाई यसरी काम ढिलाइ नगर्ने, फाइल नरोक्ने चेतावनी समेत पनि दिएका छन्। सशस्त्र प्रहरी पनि थप स्रोत र साधन सम्पन्न बनाउने प्रतिबद्धता सुदुङले वर्षौंदेखि दबाएर बोकेको प्रहरीभित्रको पीडा गृहमन्त्रीकै तर्फबाट बोलिएका छन्। प्रहरी सङ्गठनभित्र घुसेको राजनीतिक जेनजी आन्दोलनपछि गरेको प्रहरीको मनोबल र उठाउन परान्त थालेको देखिन्छ।